हेलो गुड इभिनिङ गाइस। र बहिनी र म चाहिँ अब सेवा जानु आँटेको र सबैलाई नमस्ते निमिङमी। र अब चाहिँ हामी सेवातर्फ लाग्नु आँटिरहेछ, हिम सेवा। र हेर्दै जानुहोस् मेरो ब्लगलाई।
भयो हिँड्नु। साह्रो हल्लिँदो रहेछ नि अन्त गाइस। गाइस हामी चाहिँ सेवापट्टि गयौँ, लाग्यौँ बिस्तारै। हाम्रो चाहिँ नि अब म चाहिँ के भन्न चाहन्छु भने चाहिँ हाम्रो यहाँ के भन्नु यो हाम्रो जिपियुको पञ्चायतहरूलाई चाहिँ, पञ्चायत प्रेसिडेन्टहरूलाई चाहिँ अलिकति रिक्वेस्ट, हाम्रो रोडलाई चाहिँ अलिकति बनाइदिनुहुन्छ भन्ने। यति साह्रो रोड बिग्रेको छ कि सबै रोड बिग्रेको छ। छ्यामालाई लाइछु भनेको अटेन नि। कस्तो दामी यहाँनिर हेर्नुहोस् है, नानाले पठाइदिनु भएको दामी फुल्दैछ। यो चाहिँ हाम्रो भ्यू हो, यस्तो छ है हाम्रो पाउडाँडा चाहिँ। हाम्रो मिनिस्टरहरूलाई चाहिँ अब रोडको विषयमा एप्लिकेसन लेख्नु जाँदा यस्तो छ, हाम्रो रोड चाहिँ बिग्रेको छ। ए बिस्तारै ओ लडी जान्छ र फेरि दाजु बहिनी नालीमा। हेर्नुहोस् है रोड चाहिँ यस्तो छ। यो भिडियो चाहिँ नि दादा स्पिडमा त्यो क्या स्पिडी हुन्छ नि त्यो खाले हाल्नु ल, दामी हुन्छ भिडियो।
अन्त तँ चाहिँ त्यस्तो चाहिँ बोल्छ अहिले। जान्दैछ भने।
हेर्न सक्नुहुन्छ तपाईँहरूलाई म एउटा गीत सुनाइदिउँ तपाईँहरूको लागि दामी ल। अब भन्नुकै भन्दा चाहिँ म के कुरा भन्न चाहन्छु भने चाहिँ नि लाइफमा चाहिँ नि जति नै प्रब्लम आउँदा पनि स्ट्रगल गर्नु चाहिँ जान्नु पर्छ। जस्तो सिचुएसनलाई पनि ह्यान्डल गर्नु सक्नुपर्छ। अन्त है अब फ्यामिलीको सपोर्ट त अलवेज हामीलाई त छ, हाम्रो चाहिँ फ्यामिली एकदम सपोर्टेड छ, दाजु सपोर्ट गर्नुहुन्छ, बाबा पनि सपोर्ट गर्नुहुन्छ। अनि मलाई चाहिँ मेरो दाजुले चाहिँ एकदम सपोर्ट गर्नुहुन्छ। मेरो दुईजना दाजु छ, दुईजनाले मलाई सपोर्ट गर्नुहुन्छ, एकदम गर्नुहुन्छ। माया हटी हटी कुकुरले पनि डिस्टर्ब गर्छ बाटोमा। यो चाहिँ यत्रो ठुलो भिड छ यहाँ माथि चाहिँ, तपाईँहरू यता आउनुभयो भने चाहिँ देख्न सक्नुहुन्छ। तपाईँहरूलाई फल्स पनि देखाउँछु है म ल।
यहाँबाट देख्दैन,
ए ल मैले अघि माथि देखाउनु पर्ने रहेछ है।
यहाँ माथि छ हौ फल।
यहाँ माथि छ फल्स चाहिँ हो, तर अहिले चाहिँ पानी सुकेको रहेछ, पानी छैन रहेछ। ए यस्तो छ बाटो पनि हो। यो खाल्ला कुल्ला चाहिँ कति मान्छेहरू छ होला। र गाइस अहिले चाहिँ के गर्नु कोही बेला चाहिँ राम्रोसँग घाम निस्किन्छ है, अन्त कोही कोही बेला फेरि पानी बेसी पर्छ। अन्त उँधो उँधो चाहिँ पुरा मान्छेहरूको घरहरू बित्तिँदै रहेछ ल्यान्डस्लाइडहरू भएर है। अन्त घामले गर्दा कतिजना बिमारहरू हुँदै रहेछ। सो तपाईँहरू जोगिनुहोस्, घामबाट अलिकति छायामा बस्नुहोस् हो। अन्त पानीहरू पर्दा अलिकति आफै सेफली बस्नुहोस्, अलिकति सेफ ठाउँमा बस्नुहोस् हो, यस्तो ल्यान्डस्लाइड हुने ठाउँमा नबस्नुहोस् भन्न चाहन्छु। ओ बिबी यता चाहिँ हाम्रो कम्पनी हो, के कम्पनी भन्छ दादा यसलाई? कम्पनीको नाम चाहिँ याद छैन कि, तर हाम्रो चाहिँ यहाँ तिमुको चाहिँ नि पुरा पहिरो लाने चाहिँ, पहिरो चाहिँ पुरा यो कम्पनीले गर्दा पहिरो पुरा गएको छ। अन्त यो रोडहरू पनि पुरा ठुल्ठुलो टाटाहरू छ। रोडहरू चाहिँ राम्रो बनाइदिएको भए हुन्थ्यो। हेर्नुहोस् यस्तो छ सिचुएसन। यहाँबाट लड्यो भने चाहिँ ऊ तल पुग्छ है, तल दिनमुनि। भ्यू चाहिँ एकदम दामी छ नि फेरि यहाँको चाहिँ है, फुलहरू फुलिरहेको छ। कसले कल गर्यो? र म तपाईँहरूलाई के भन्न चाहन्छु भने मेरो दादाको भर्खर भर्खर युट्युब च्यानल खोलेको छ हो, भर्खर खोल्दैछ। अन्त तपाईँहरूले चाहिँ प्लिज सपोर्ट गरिदिनुहोस् होला होइन, लाइक सेयर सब्सक्राइबहरू गरिदिनुहोस् च्यानलहरूलाई। यसो हामी पनि खानाहरू प्याक गरिदिन्छु। त्यहाँदेखि खानाहरू प्याक गरिसकेपछि दादा ड्युटी जानुहुन्छ। ड्युटीबाट आएर फेरि घरको काम हुन्छ, यताउता सबै गर्नुहुन्छ। अन्त एकदम मेहनत गर्नुहुन्छ कामहरू। बाटै अप्ठ्यारो। जिन्दगी भनेको चाहिँ यस्तो रहेछ कि लाइफ, अब लाइफमा चाहिँ यस्तो खाले मैले फेस गरेँ कि भन्नु त धेरै चिज छ होइन, तर मैले लाइफमा चाहिँ धेरै अब जहिले पनि क्या जति नै राम्रो काम गर्दाखेरि पनि काहीँ न काहीँबाट खुट्टा तानिरहेको, काहीँ न काहीँबाट के न के भनिरहेको है। तर त्यस्तो कुरालाई चाहिँ म बाल केयरै गर्दिनँ है। जसले जे भने पनि म आफ्नो राइटमा हुन्छु। तपाईँहरूलाई त्यही भन्न चाहन्छु, आफ्नो राइटमा चाहिँ तपाईँहरू बोल्नुहोस्, राइट छैन भने तपाईँहरूले चुप्नुहोस्, आफ्नो राइटमा चाहिँ जहिले पनि बोल्नुहोस् है साथी हो। अब हामी सेवा पुग्न आँटेको छौँ, सेवा घरमा पुग्नेवाला छौँ। यहीँ राख्छ स्कुटी, यहीँ होइन, पुग्यौँ। एकछिन म निक्लिन्छु पहिला। मेरो दादाले चाहिँ गाडी राख्नुहुँदैछ स्कुटी अहिले। र हामी पुग्यौँ, बाई बाई।
फाइनल गाइस, स्कुटी पनि यहाँ राखिसकेँ हो। अब चाहिँ सेवातर्फ उकालो जाँदैछु। सो यहाँ माथि चाहिँ मेरो बहिनी पनि छ र बहिनी र म चाहिँ जाँदैछु आज हिमसेवा। र आज चाहिँ हिमसेवा हाम्रो अञ्जना सिङनिमको घरमा हुनुहुन्छ। सो अब जाँदैछु। सो आजको भ्लग चाहिँ म अब गाइस यतिमै राख्न चाहन्छु। र मेरो भ्लगलाई चाहिँ प्लिज लाइक सेयर कमेन्ट गरिदिनुहोस् अनि च्यानलमा गएर सब्सक्राइब पनि गरिदिनुहोस्। र फेरि पनि तपाईँहरूको माझमा नयाँ भ्लग लिएर आइरहनेछु। र गाइस सबैले सपोर्ट चाहिँ गरिदिनुहोस् र बाई बाई गाइस।